नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। देशका ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनकालमा हासिल गरेका सफलता र समस्याको बारेमा जानकारी दिने कार्यक्रम हो कर्पोरेट टक। यस कार्यक्रममा हामी विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रम र यस क्षेत्रभित्र रहेका समस्या र चुनौतीको बारेमा पनि हामी खुलेर बहस गर्छौँ। आज विभिन्न व्यवसायहरूको बारेमा चर्चा गर्दै गर्दा हामी विशेष गरेर नेपाली जुत्ता चप्पलको व्यापार व्यवसाय कस्तो चलिराखेको छ, नेपाली बजारमा स्वदेशी उत्पादन प्रयोग गर्ने प्रयोगकर्ताहरूको उत्साह कस्तो छ र नेपाली जुत्ता चप्पललाई सरकारले कतिको प्रोत्साहन गरेको छ यसको व्यापार र व्यवसायीकरणमा, हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरेर हिन्दू नेपालीहरूको महान चाड दसैँ पनि आउँदैछ र दसैँ तिहारको अवसरमा विभिन्न जुत्ता चप्पल उद्योगहरूले विभिन्न प्रकारका योजनाहरू ल्याउने गर्दछन् र विशेष गरेर शिखर सुजले यो वर्ष के कस्ता योजनाहरू अगाडि ल्याएको छ र शिखर सुज नेपाली प्रतिस्पर्धी बजारहरूको भिडमा कुन अवस्थामा छ, यो विषयहरूमा हामी चर्चा गर्नेछौँ। आज विशेष गरेर यही विषयहरूमा चर्चा गर्नको लागि शिखर सुजका प्रबन्ध निर्देशक रामकृष्ण प्रसाईज्यू, जो फुटवेयर्स म्यानुफ्याक्चरर्स एसोसिएसनका पूर्व अध्यक्ष समेत हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ र हामी आजको विषयमा प्रवेश गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
प्रकाशजी।
विशेष गरेर जुत्ता चप्पलको चर्चा गर्दा होइन, यहाँ चाहिँ यो व्यवसायमा कसरी प्रवेश गर्नुभयो?
हजुर, यो व्यवसायमा अब कसरी भन्दा पनि कलेज हाम्रो चाहिँ गाउँ रामेछाप हो क्या। अनि त्यहाँ चाहिँ त्यतिखेर कलेज थिएन, अनि काठमाडौँ जानुपर्ने पढ्नलाई। अनि मेरो मामाको छोरो दाइ चाहिँ धनगढी बस्नुभएको थियो, उहाँको चाहिँ बाँसबारीको डिलर हुनुहुन्थ्यो त्यतिखेर। बाँसबारी छाला जुत्ता भन्ने एउटा जुत्ता कम्पनी थियो, सरकारी कम्पनी। अनि त्यसको चाहिँ डिलर हुनुहुन्थ्यो धनगढीमा। अनि म कलेज पढ्नलाई धनगढी गएँ। धनगढी जाँदाखेरि त्यही पसलमा बसेर जुत्ता बेच्न थालेँ। अनि त्यही बेलामा जुत्ता सिकेँ। अनि त्यहाँ इन्टर गरिसकेपछि काठमाडौँ आउनु पऱ्यो। अनि काठमाडौँ आएपछि शङ्करदेवमा भर्ना भएँ। अनि उहाँहरूले चाहिँ जुत्ता बेच्ने। अनि एकजना भक्तबहादुर भन्ने मान्छे हुनुहुन्थ्यो यता, भक्तबहादुर पुर्कटी कि यस्तै के हुनुहुन्थ्यो, यो ललितपुरको इमाडोलको। अनि उहाँको जुत्ताको दोकान, मेरो मोजाको दोकान। अनि त्यसपछि उहाँसँग कुरा गर्दा गर्दै छालाको जुत्ता बनाउने भन्ने योजना भयो र मैले व्यवसाय त्यसरी सुरु गरेँ।
जस्तो यो व्यवसायमा सम्भावना चाहिँ कसरी देखेर आउनुभयो? जस्तो जुन बाँसबारी जुन सरकारी उद्योग हो त्यो बाहेकको एउटा निजी सोचबाट लगानी गरेर यो व्यवसायमा अगाडि बढेर सम्भावना चाहिँ कस्तो देख्नुभयो यहाँले सुरुको अवस्थामा?
होइन, सुरुको अवस्थामा चाहिँ कस्तो हो भने प्रकाशजी, अब हामीले जुत्ता मात्र बेचेको, अनि 700-800 900 हजारमा बिक्री हुन्थ्यो त्यतिखेर छालाको जुत्ता। अनि अरू जुत्ता व्यवसायमा अरू व्यवसायी जसो गरी आएका छन्, अनि मेरो पनि त्यस्तै भयो क्या। अनि उहाँसँग कुरा गर्दा गर्दै यतिमा जुत्ता तयार हुन्छ भन्नुभयो। त्यो बिचमा नाफा चाहिँ धेरै बढी देखियो। अनि त्यतिखेर पनि त्यो छालाको जुत्ताको चाहिँ कस्तो भने थोरै 3-4 जना 5 जना 10 जना मान्छे राखेर एउटा दुईवटा मेसिन भएर पनि व्यवसाय सुरु भइहाल्ने लाख 2 लाखमा होइन। अनि त्यो सबै हेर्दाखेरि अब नाफा पनि राम्रो हो भने पैसा पनि धेरै नचाहिने। अनि अब आफूले फेरि चिनजानको हाम्रो रिलेटिभ्स फ्यामिलीभित्रै 12-15 जना जुत्ताको व्यापार गर्ने, नेपालगञ्ज, धनगढी, महेन्द्रनगर सबै गरेर अनि यही ठिक हुन्छ भनेर। अनि म फेरि त्यतिखेर मसँग पैसा पनि थियो क्या। पैसा नि कसरी भने अब तराई किन्न भनेर गाउँ पहाड गाउँ बेचेको पैसा थियो 5-6 लाख रुपियाँ। अनि तराईमा गएर पहिला बैना गऱ्यौँ बुवा र म गएर, अनि पास गर्न सकिएन। त्यो जसले बैना गर्नुभएको थियो पछि उहाँले त्यो बैनै फिर्ता गर्नुभयो, जग्गा दिनु भएन हामीलाई। अनि बुवाले ल जा त काठमाडौँ जा, जे गर्छस् गर भनेर अनि त्यो पैसा दिनुभयो 5-6 लाख। 50-52 सालको पैसा भने अब त्यो धेरै भ्यालुएबलै थियो त्यतिखेर। अनि काठमाडौँ आइसकेपछि बैङ्कमा पैसा राखेँ, के गर्ने त भन्दा अनि उहाँसँग मिलेर जुत्ता गर्ने भनेर त्यहाँबाट सुरु भएको। त्यतिखेर सुरु हामीले गर्दाखेरि चाहिँ यो कुम्बेश्वर भन्ने छ नि, तपाईँलाई थाहा छ नि, यो के अरे पाटन क्या, त्यो अहिले बङ्गलामुखी मन्दिरको मुनिबाट त्यहाँ राँगा काट्ने ठाउँ छ नि, त्यहीँ एउटा 12 बाई 20 को रुम थियो।
पाटनमा।
अनि त्यसैमा 8-10 जना मान्छे राखेर सुरु गरे।
जस्तो कुन उद्योग थियो त्यतिखेर? अहिले त सुकर सुजको एउटा प्रबन्ध निर्देशकको रूपमा हुनुहुन्छ, त्यतिखेर त्यस्तो उद्योग नै भनेर के नामबाट सुरु गर्नुभयो अथवा स्वचालित रूपमा?
तोस्काना थियो मेरो, होइन, सुरुदेखि नै हामीले शिखर सुज भनेर राख।
शिखर सुज भनेरै दिनुभयो। र त्यतिखेरको अवस्थाले मैले जोड्न खोजेको कुरा चाहिँ यही हो कि शिखर सुज अहिले जुन अवस्थामा छ त्यतिखेरको अवस्थालाई सम्झिँदा चाहिँ यो अवस्थासम्म आइपुगिन्छ, यति लगानी बढेर यसरी अहिले त भनौँ नेपालभरि नै एउटा जुन अवस्थामा छ शिखर सुज, त्यो अवस्थामा आइपुगिन्छ भन्ने सोच्नु भएको थियो त्यतिखेर?
होइन, म अलिकति महत्त्वाकाङ्क्षी मान्छे चाहिँ हो होइन, तर ठ्याक्कै यस्तो अवस्थामा पुर्याउँछु, यति पुर्याउँछु, यति गर्छु भन्ने थिएन। गर्दै गयौँ, हुँदै गयो, बढाउँदै गयौँ।
यो त रह्यो विगतका कुराहरू, किनभने थोरै पृष्ठभूमि मैले जोड्न खोजेको थिएँ।
हजुर,
अब गत आर्थिक वर्षको कुरा गरौँ। गत आर्थिक वर्षबाट हामी अहिले नयाँ आर्थिक वर्षमा प्रवेश गरेका छौँ। गत आर्थिक वर्षको मूल्याङ्कन गर्दा शिखर सुजको व्यवसाय कस्तो रह्यो?
होइन, यो हाम्रो चाहिँ खास प्रकाशजी कस्तो भने 71-72 सालपछि चाहिँ हामीले एकदम धेरै इन्भेस्टमेन्ट बढायौँ होइन। अब दुईवटा तिनवटा फ्याक्ट्री नयाँ किन्यौँ, त्यस पछाडि नयाँ सेगमेन्ट बढायौँ, मेसिन नयाँ किन्यौँ। अनि फेरि अनफर्चुनेटली यो विगत 10-15 वर्षमै सबैभन्दा कठिन समय चाहिँ 3 वर्ष भयो होला भन्ने लाग्छ मलाई। किनभने अब भूकम्प गयो, भूकम्पपछि तपाईँको तराई बन्द भयो, तराई बन्दपछि नाकाबन्दी भयो, नाकाबन्दी सिद्धिने बित्तिकै नोटबन्दी भयो, नोटबन्दी सिद्धिने बित्तिकै बैङ्कको इन्ट्रेस्ट बढेर हात्तै कहाँबाट कहाँ पुग्यो। अनि यो विगत 3-4 वर्ष चाहिँ हाम्रो 10-15 वर्षको ग्रोथमा अलिकति मन्दी भएको हो कि अथवा अलिकति समस्या आएको हो कि भन्ने थियो। तर अब गएको वर्षबाट अथवा अहिलेको अब यो आर्थिक वर्षबाट चाहिँ सबै प्रब्लमहरू अथवा त्योहरू क्लियर भएर अब अहिले फेरि गभर्मेन्टको पोलिसी पनि कम्पेरिटिभली उद्योगलाई सहयोगी हुने किसिमकै छ। अब बाहिरबाट आयात हुने सामानको पनि पहिले पहिले न्यून विजयीकरण, त्यसपछि मूल्याङ्कनै भन्सार नै नगरिकन जुन तरिकाले सामानहरू आउँथ्यो, अब अहिले त्यसमा पनि धेरै टाइट छ। र हामीले यो 20औँ वर्ष जुन तपस्या गरेका छौँ, अब चाहिँ दिन आयो कि भन्ने अनुभूति भइराखेको छ। र धेरै नै धेरै नै यो एज it is भइराख्यो भने राज्यको तर्फबाट स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नको लागि भन्सार बिन्दुमा आयातित सामानमा जुन किसिमको एज पर एक्चुअल हुनु पर्यो।
अलि आशावादी हुनुहुन्छ?
हामीलाई फेरि 500को सामानलाई 700को भन्सार दरबन्दी ल्याऊ भन्नु पनि छैन, तर यहाँ त कस्तो छ भनेदेखि 7000को सामान हुन्छ, 70 रुपियाँमा छुट्याएर लिएर आउँछन्। त्यस्तो चाहिँ हुनु भएन, एज पर एक्चुअल हुनु पर्यो।
हामी त्यो विषयमा आउँछौँ अलिक केही समयपछि। म अहिले थोरै चर्चा गरिहालौँ सुरुवातमै। भ्रिकुटी मण्डपमा फेरि अहिले जुत्ता चप्पलहरूको महाकुम्भ मेला भनेर सुरु भइरहेछ, यहाँहरूको सहभागिता छ कि छैन शिखर सुजको त्यहाँ?
शिखर सुजको छैन, निकट भविष्यमा त्यस्तो कुनै मेलामा सहभागी हुने पनि त्यति खासै प्लान योजना छैन।
जस्तो किन खास यो जुन बेला बेलामा मेला भनेर महाकुम्भ भनेर जुत्ता चप्पलहरूको मेला भइ नै राखेको हुन्छ भ्रिकुटी मण्डपमा, यसलाई यहाँले कसरी लिनुहुन्छ?
अब यो यस्तो हो, तपाईँको कस्तो हो भने अब व्यापारीलाई पनि सजिलो, उद्यमीलाई पनि सजिलो, उपभोक्तालाई पनि सजिलो। अनि अब त्यहाँ चाहिँ तपाईँको एउटाले सिद्ध्याउँछ अर्काले लगाउँछ, अर्काले सिद्ध्याउँछ अर्काले लगाउँछ, अर्काले सिद्ध्याउँछ अर्काले लगाउँछ। अब जसले लगाउँछ उसलाई पनि अब स्टक सिद्धिने राम्रै नाफै होला। अनि उपभोक्ताहरूलाई पनि अब दोकानमा गएको भन्दा अथवा त्यो फ्रेस किनेको भन्दा स्टकको सामान बेनिफिटै हुने होला, त्यही भएर चलिरहेको छ। त्यसमा खासै
तर फ्याक्ट्री प्राइसमै हामीले फ्रेस बनाएर फ्याक्ट्रीबाटै ल्याएर आएको सामान हो, सस्तोमा हुन्छ, डिलर उपडिलर नगइकन सिधै यहाँ आएको सामान अलि हामी सस्तोमा गुणस्तरीय दिन्छौँ भन्ने उहाँहरू सञ्चालकहरूको पनि कुराहरू छ।
होइन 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 होइन, यसमा चाहिँ कस्तो छ भने प्रकाशजी, तपाईँ मैले कुरा काटेँ। अब यो मैले भनेँ नि अघि भर्खर भने नि, विभिन्न थरीका लगाउँछन् होइन। जस्तो हाम्रो शिखर सुको लगाउँछौँ हामी, नेपाली जुत्ता घर भनेर 10वटा कम्पनी राखेर लगाउँछौँ, अहिले उहाँहरूले लगाइरहनु भएको छ। त्यो बाहेक उहाँहरूको पनि अर्को एउटा गुट छ, उहाँहरूले अरू 3-4 जना भएर लगाउनुहुन्छ।
त्यही त यहाँ सामान जुन
सबैको आफआफ्नो छ। तर जहाँसम्म अब अरूको के छ मैले भन्न मिल्ने कुरो भएन। जहाँसम्म शिखर सुको जुन छ र विगत 2 वर्ष 3 वर्षमा हामीले 5-7 चोटि एकल पनि जुन लगायौँ, 2-3 चोटि 4 चोटि, हाम्रो चाहिँ विशुद्ध स्टकमा भएको सामान कटाउनको लागि हो। अब हाम्रो धेरै मेटेरियलहरू चाहिँ पहिले तपाईँको त्यो भन्सार बन्द हुँदा तराईबाट लिएर आउँदाखेरि पुरानो स्टकहरू बसेको थियो, हामीले जसो गरी पनि त्यो स्टक निकाल्नु पर्ने थियो र हामीले अब अलमोस्ट त्यो स्टकहरू सिद्ध्याइसक्यौँ। र हाम्रो चाहिँ अब हाम्रो आफ्नै पनि 18-20वटा सोरुम छ। अनि त्यहाँ चाहिँ अब जुन कटाउनु पर्ने माल सिद्धिसकेपछि हाम्रो त्यति धेरै लाग्दैन। अब अरू अरूले चाहिँ त्यसलाई ठ्याक्कै उही एकजनाले, मेरो एकजना व्यवसायी साथीले भन्नुहुन्थ्यो 3 महिना जुत्ता बनाउने हो, गोदाममा राख्ने हो, 1 महिना सेल लाउने हो, सिद्ध्याउने हो भन्दै हुनुहुन्थ्यो। अब हाम्रो त तपाईँको 75 जिल्लामा 14वटै अञ्चलमा सबै ठाउँमा अनि सबै भेराइटी सबै नेटवर्क छ। हामीले त्यसै गरी बनाउँदा बनाउँदैको जुत्ता लिएर आएर बेच्दा नि बेच्दैनौँ, बेच्न पनि मिल्दैन, एमआरपी राखेको हुन्छ, सोरुमहरू हुन्छ, व्यापारीहरू हुन्छ।
हामीले भनेको वर्षमा एकचोटि लगाउने हो, लगायौँ भने पनि त्यही पनि 1-2 वर्ष लगाउँछौँ, लगाउँदैनौँ, केही टुङ्गो छैन। र हामीले भनेको चाहिँ हामीसँग साइज कट बसेको अनि निकाल्नु पर्ने, अब कुनै प्रोडक्टहरू फेल भयो भनेदेखि त्यो उपभोक्तालाई पनि सस्तो रेटमा पाउनुहुन्छ। अनि वर्षपछि लगाइसकेपछि हामीसँग त्यस्तो एकदमै ओल्ड स्टक भन्ने पनि हुँदैन। तर अहिले उहाँहरूले दाबी गर्नुभएको जस्तो हाम्रो एकदमै फ्रेस बनाउँदा बनाउँदैको ताततातै जुत्ता चाहिँ होइन।
अनि बजारमा देखिएको नि एउटा उत्पादक समूहले उत्पादन गरेर मेला लगाउँछ, त्यो अर्को उत्पादक समूहलाई थाहा हुँदैन। अर्को कुरा कुनै एउटा समूहले गरेको जुत्ता मेलामा अर्को उत्पादकहरूको त्यति सहभागिता नहुनु, एक प्रकारले नेपाली स्वदेशी उत्पादकहरू बिच नै एउटा समन्वय नभएको हो भनेर बुझ्न सकिन्छ यसलाई।
हो, अहिले अब तपाईँको फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन भन्ने एउटा हाम्रो संस्था छ होइन। हाम्रो भनेको म पनि आबद्ध भएको संस्था छ, म पूर्व अध्यक्ष पनि भएँ, त्यसको संस्थापक पनि हो।
यहाँ त पूर्व अध्यक्ष नै हुनुभयो।
अब यो चाहिँ सबैभन्दा जेठो र पुरानो संस्था हो। हामीले मोटामोटी सबैलाई समेटेको छौँ भन्ने हामीलाई लाग्छ होइन। र अनि एउटा चाहिँ तपाईँको बेसिकल्ली जो परापूर्व कालदेखि पहिले हाम्रो चाहिँ यो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन भन्ने चाहिँ छाला जुत्ता तथा वस्तु उत्पादक सङ्घ भनेर थियो होइन। अनि पछि हामीले चाहिँ सबैलाई लिएर आउनुपर्छ, पियु उत्पादन गर्नेलाई पनि, पिभिसी उत्पादन फुटवेयरसँग रिलेटेड जति सबैलाई लिएर आउनुपर्छ भनेर नाम चेन्ज गऱ्यौँ। अनि एउटा चाहिँ त्यो संस्था छ। एउटा चाहिँ तपाईँको जसले परापूर्व कालदेखि आफ्नो पैतृक पेसाको रूपमा, व्यवसायभन्दा पनि पेसाको रूपमा, हामी चाहिँ व्यवसाय भयौँ होइन। अब कुनै एउटा विशेष जातिको पेसाको रूपमा जसले काम गरिरहनु भएको छ उहाँहरू सङ्गठित भएर उहाँहरूको एउटा कला कौशल भन्ने टाइपको सङ्घ उहाँहरूको एउटा छ। अनि त्यस पछाडि अब अहिले पछिल्लो अवस्थामा फेरि अर्को अब यहाँ ठाउँ नपाएको अथवा चित्त नबुझेको अरू सर्टेन अब लेडिजहरू बढी प्रायोरिटी छ, त्यसमा चाहिँ लेडिजहरू समेटेर अर्को एउटा जुत्ता चप्पल उत्पादक सङ्घ कि के भनेर छ। अब तिनवटा सङ्घ छ। अब तिनवटा सङ्घले एक एकवटा मेला लगाउँछ अनि तिनीहरूको एक एकवटा सेल मेला हुन्छ। त्यसबाहेक जुत्ता घरको एउटा छुट्टै भयो, शिखरले आफैले ठाउँ पायो भने एउटा दुइटा लगायो विगतमा होइन। त्यो भएको भएर अनि मेला बढी देखेको पनि हो। र अनि अब त्यो चाहिँ अब सबैको आफआफ्नो विशेषता भएको भएर तपाईँहरूलाई बाहिरबाट हेर्दाखेरि चाहिँ धेरै रहेछन् कि ऊ रहेछन् कि त्यो रहेछन् कि भन्ने भएको।
जस्तो यही बारेमा म अन्तिम प्रश्न गरेर अनि अर्को विषयवस्तुतर्फ जान्छु।
हजुर हजुर
जस्तो यी प्रकारका मेला भनौँ न, 12 महिना लाग्ने एउटा मेला भनिन्छ, महाकुम्भ नै भनिन्छ अझ, यी कुराहरूले गर्दा बजारमा ती उत्पादनहरू जान नसकेर चाहिँ मेलाकै रूपमा त्यसलाई सेलको रूपमा अगाडि बढाउन खोज्या हो नेपाली उत्पादकहरूले।
हजुर हजुर। त्यस्तो पनि होइन होइन। अब त्यस्तो पनि होइन। कस्तो हो भने तपाईँको अब हाम्रो केस कुरा गर्नुहुन्छ भने हाम्रो तिनवटा चारवटा फ्याक्ट्री छ। अब गोलढुङ्गामा एउटा छ, पुरानो गुहेश्वरीमा एउटा छ, विराटनगरमा छ हाम्रो, त्यसपछि रानीबारीमै पनि सर्टेन जुत्ताहरू बनाउँछौँ होइन।
कहाँ कहाँ छन्?
अनि अब हाम्रो कस्तो छ भनेदेखि छालाको जुत्ता मात्रै 400-500 वटा भेराइटी छ, स्पोर्ट्स जुत्ताहरू 100-150 वटा भेराइटी छ। पियु चप्पल हामीले कन्भेयर त्यो मेसिनबाट बनाउँछौँ, दिनकै 2000 3000 4000 जोडी बन्छ, त्यसको एउटा पुरै सेगमेन्ट नै छ। विराटनगरमा 14-15 वटा भर्टिकल मेसिन छ, रोटरी मेसिन छ, दिनको 1000 2000 जोडी जुत्ता बनाउँछौँ होइन। अब त्यो सबै जुत्ता हाम्रो त्यो बीको माल अलिकति कटेको यताउति निकाल्दैखेरि करोडौँको सामान हुन्छ होइन। हामीले त्यो बजारमा बेच्न नसके भन्ने नै हुँदैन हाम्रो नेटवर्क साइज अनुसार। मैले मेरो आफ्नो कुरा गरेँ होइन, शिखरसुको कुरा गरेँ, त्यो बाहेक अब बाँकी कतिको चाहिँ अब त्यो पनि होला। अब एउटा चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ हामीलाई पनि अत्यन्त धेरै खुद्रा व्यवसायीहरूले चाहिँ यो तपाईँहरूले लगाउनु भएन, तपाईँहरूले लगाएर हाम्रो व्यवसायलाई अप्ठ्यारो भयो, फ्याक्ट्री नै डाइरेक्ट उपभोक्तासँग गएपछि अरूको के काम भयो भनेर अत्यन्त धेरै गुनासो आएको भएर हामीले चाहिँ त्यही च्यानलबाटै त्यो हाम्रो जे प्रोडक्सन बेच्नुपर्ने हो त्यो पोलिसी चाहिँ बनाइराखेका छौँ। फाइनल चाहिँ गरेका छैनौँ, तर त्यो हिसाबले योजना बनाइराखेका छौँ।
साना ठुला गरेर फुटवेयर उद्योगहरू कति छन् नेपालमा अहिले वर्तमान अवस्थामा?
सानो ठुलो गरेर 1500 2000 जति होला।
1500देखि 2000 छन् है।
10 जोडीदेखि 10,000 50,000 जोडी जुत्ता बनाउनेसम्म छ।
जुन
वर्षमा तपाईँको एउटा तथ्याङ्क अनुसार 11-12 करोड हजार जोडी जुत्ता बनाउने क्षमता छ नेपालमा भएको सबै उद्योगहरूको।
यत्रा उद्योगहरू छन्, अहिले 60देखि 65% चाहिँ स्वदेशी उत्पादनहरूले बजार ओगटेको छ भन्ने मान्यता छ होइन, अनुमानित हो,
त्यो चाहिँ अनुमान हो, तर यो विगत यो 2-3 वर्षदेखि चाहिँ त्यो घटेर 50को
50मा आइसकेको छ।
आसपासमा छ भन्ने छ। तर अहिले फेरि यो तपाईँको नयाँ सरकार आइसकेपछि चाहिँ त्यो नेपाली उत्पादनको मार्केट सेयर चाहिँ ग्राफ चाहिँ बढिराखेको अनुभूति भइरहेको छ।
जस्तो नेपाली उत्पादकहरूले उत्पादन गरिराखेकै छन्, तर यी बिचमा पनि विदेशी उत्पादनहरू धेरै छन् जसको मोह मानिसहरूलाई चाहिँ स्वदेशी भन्दा पनि विदेशी उत्पादनमै हुन्छ। स्वदेशी उत्पादन भयो भने चाहिँ त्यसको गुणस्तरीयतामाथि प्रश्न गर्ने, यो यति भन्ने प्रश्नहरू आउँछन्, तर विदेशी उत्पादनमा चाहिँ आँखा चिम्लेर यो ब्रान्ड भनेपछि यो चाहिँ राम्रो हुन्छ भन्ने एउटा ऊ छ। त्यसको भ्रम चिर्न चाहिँ नेपाली उत्पादकहरूले सकेको छ कि छैन अहिलेको दिनमा?
तर यसमा तपाईँको कुरोको क्वेसनसँगै म सहमत छैन। किन सहमत छैन भने आजको दिनमा नेपाली उपभोक्ताहरू नेपाली जुत्ता कहाँ पाइन्छ, वारेन्टीवाला जुत्ता कहाँ पाइन्छ भनेर खोजी खोजिकन लगाएको अनुभूति हामीसँग छ।
खोज्दै।
जहाँसम्म तपाईँको क्वेसनको कुरो छ, बेसिकल्ली जुन त्यो पाइरेसी ब्रान्डहरू हुन्छ जसको चाहिँ ओरिजिनल ओनरसिप हुँदैन, कपी भनिन्छ, जस्तो
Copy, high copy.
Nike, Adidas, Puma, Reebok भन्यो अनि त्यो लोकल बजारमा किन्यो, त्यो नाम राख्यो, जसको ब्रान्डमा अरबौँ रुपियाँ लगानी गरेको छ तिनीहरूलाई पनि नोक्सान। त्यसपछि यहाँ उपभोक्ताले फेरि यो ओरिजिनलै हो भन्ने ठानेर किन्छ, ऊ पनि ठगिरहेको छ। हो, त्यस्तो कुरोमा चाहिँ तपाईँले भनेको कुरो लागु हुन्छ होइन। अब त्यो चाहिँ व्यापारीहरूले ठग्या हो, त्यो हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। हाम्रो सङ्घले त्यसमा पहल गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किन त्यो त चोरी हो नि, सिधै अर्काको प्रोपर्टी चोरेर स्पष्ट छौँ होइन, अथवा हामीले कोसिस गरिरहेका छौँ र धेरै उपभोक्ताले बुझि पनि सक्नु भएको छ।
त्यो भ्रम चिर्नलाई यहाँहरू स्पष्ट हुनुहुन्छ त्यो कुरामा।
अहिले त राज्यको पनि त्यसमा नजर परिसकेको छ भन्ने सुन्नमा आएको छ होइन। अनि त्यो बाहेक अब जहाँसम्म नेपाली जुत्ता चाहिँ धेरै हुन्छ भन्ने अहिले अवस्था त्यो छैन। नेपाली भनेपछि चाहिँ बरु यो 6 महिना वारेन्टी भनेर आँखा चिम्लेर किन्ने वातावरण बनेको छ
पक्कै पनि नेपाली उत्पादनहरूको प्रयोगमा चाहिँ केही समय यता एउटा बढावा आएकै हो,
होइन। त्यो ग्राफ चाहिँ कन्टिन्यू गइरहेको छ, तर व्यवसायीहरू नै अप्ठ्यारोमा परेर सप्लाई कम गर्न सकेर अथवा पछिल्लो यो 3-4 वर्ष चाहिँ अत्यन्त धेरै
कन्टिन्यू भइ नै राखेको छ। देशको आफ्नै अवस्थाले, इन्टरनल समस्याले गर्दा त्यो भएको हो, त्यो ठिकै छ।
इन्टरनल समस्याले गर्दाखेरि। हजुर,
स्वदेशी उत्पादनहरूको प्रयोग बढिरहेकै अवस्थामा यसको निर्यातको अवस्था चाहिँ कस्तो छ?
अब निर्यात तपाईँको समग्रमा नेपालको टोटल निर्यातको 3-4% चाहिँ जुत्ताले ओगटेको छ भन्ने छ। तर त्यो डाटामा जति आए पनि छन चाहिँ त्यो एउटै मात्रै कम्पनीको र एउटै मात्रै देशमा टोटल निर्यात हो।
जस्तो भारतको कुरा गर्नुभयो यहाँले, भारत बाहेक अरू देशमा त्यस्तो छ कि छैन?
हो, मोटामोटी त्यो भोल्युममा छैन। तर अब अहिले चाहिँ जान एक्सर्साइज भइरहेछ भन्ने छ। जस्तो हाम्रै पनि कुरा गर्नुहुन्छ भने मलेसियाबाट, जापानबाट इन्क्वायरी आइरहेछ, हामीले स्याम्पलिङ गरिरहेका छौँ। धेर थोर अब दुबई, मलेसिया पठाइ पनि राखेको छौँ। तर ल मेरो यत्रो फिगर छ भन्ने डाटा देखाउने खालको चाहिँ छैन। इन्क्वायरी बढिरहेछ, इन्भाइरोमेन्ट राम्रो भयो, अलिकति अब काम गर्न सक्ने इन्भाइरोमेन्ट बन्यो भनेदेखि गर्न चाहिँ सकिन्छ
फेरि यही कुरामा म जोड दिन चाहन्छु, नेपालीहरूले स्वदेशी उत्पादन नै मेरो रोजाइ हो भन्ने अवस्था आइसकेको हो, जुन अघि तपाईँले दाबी गर्नुभयो, अब उपभोक्ताहरू वारेन्टी नेपाली उत्पादन खोज्दै खोज्दै बजारमा आउँछन् भन्नुभयो, यसको बलियो आधार चाहिँ के हो?
होइन। तपाईँको कम्पेरिटिभ प्राइस छ, एकदमै गुणस्तरीय। जस्तो हामीले 2000मा बेचेको जुत्ता तपाईँको त्यो इन्डिया अथवा चाइनाबाट आयो भने अभियसली 3500 4000 तिर्नुपर्छ होइन। कम्पेरिटिभ प्राइस छ। अब नयाँ उनीहरूले जे टेक्नोलोजी युज गरेको छ त्यही टेक्नोलोजी युज गरेर बनेको छ, फिनिसिङ राम्रो छ, त्यसबाहेक वारेन्टी छ होइन। अब टाउका लाउने टोपी तपाईँको त्यो टाईको वारेन्टी छैन, च्यातिने कुनै उनी छैन नि होइन, तर खुट्टामा लगाउने जुत्ताको वारेन्टी छ होइन।
यसको वारेन्टी दिनुभएको छ।
अनि त्यो कारणले गर्दाखेरि पनि तर खोजेरै लगाउनुहुन्छ, नत्र हामी सस्टेनै हुँदैन थियौँ नि।
पक्कै पनि जुत्ता चप्पल राम्रो हुनु, गुणस्तरीय हुनुमा त्यसको कच्चा पदार्थले मुख्य भूमिका खेल्छ होइन। यहाँहरूले कच्चा पदार्थ कहाँबाट आयात गर्नुहुन्छ, विशेष गरेर भारत, अन्य कुन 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 देशबाट?
अब अहिले त धेरै नेपालमै पनि बन्न थालिसक्यो होइन। अनि अब 30-40% त स्वदेशी नै हुन्छ, त्यो बाहेक अनि अब मेजर चाहिँ सोलहरू यताउति त्यो चाहिँ सबै चाइनाबाट हुन्छ
कतिपय कच्चा पदार्थहरू त अहिले घट्दो क्रममा छन्, नेपालमै उत्पादन हुन्छन् नै होइन।
हो। जस्तो हामीले नै पनि तपाईँको 2-3 थरी सोल बनाउने प्लान्ट लगाइसकेका छौँ होइन। हामीले आफ्नो फ्याक्ट्रीमा बनाउने 35 to 40% sole चाहिँ हामी आफै तयार गर्छौँ, जुन आजभन्दा 5 या 7 वर्ष अगाडि त्यो कल्पनै गर्न सकिँदैन थियो
सरकारले चाह्यो भने यो कच्चा पदार्थमा देशलाई आत्मनिर्भर बनाउन सक्छ कि सक्दैन, के कस्तो भूमिका खेल्नुपर्छ?
होइन। त्यो कच्चा पदार्थमा चाहिँ कस्तो हुन्छ भने तपाईँको जुत्ताको फ्याक्ट्री लगाउनुभन्दा त्यो जुत्तालाई चाहिने कच्चा पदार्थको फ्याक्ट्री लगाउन चाहिँ धेरै बढी इन्भेस्टमेन्ट गर्नुपर्छ। अब त्यसको त्यो मार्केट साइज नेपालमा हुन नि सक्छ, नहुन नि सक्छ। अब तपाईँको मार्केट साइज बढ्दै गयो, डिमान्ड बढ्दै गयो भने लगानी गर्ने मान्छे अभियसली आइहाल्छन्। अब लगानी रिटर्न नहुने भयो भने कुनै पनि व्यवसायीले लगानी गर्दैन। अब अहिले पछिल्लो अवस्थामा त सरकारले आफैले लगानी गरेर कुनै पनि उद्योग खोल्ने पोलिसी नै छैन, होइन। अनि त्यो हिसाबले गर्दाखेरि त्यो चाहिँ समयअनुसार, समयको माग अनुसार, सिचुएसन अनुसार सबै हुने कुराहरू हुन्। अहिले जुन तरिकाले ग्रोथ भइरहेको छ, जुन तरिकाले डिमान्ड ग्रोथ भइरहेको छ, जुन तरिकाले यहाँ उत्पादन भइरहेको छ, अब जस्तो सोलको फ्याक्ट्रीहरू आरामले सस्टेन हुन सक्ने सिचुएसन भइसकेको छ। PU sole, phylon sole, EVA sole, PVC sole, PVC sole त एक जोडी पनि आयात हुन्छ भन्ने मलाई लाग्दैन। अनि त्यो भएर बिस्तारै त्यो चाहिँ ग्रेजुअल्ली ग्रोथ भइरहेको छ।
जस्तो एक जोर जुत्तामा कति प्रतिशत चाहिँ भनौँ न, हामीले जुन प्रयोग गर्ने जुत्ताको रकम छ त्यसमा कति प्रतिशत चाहिँ हामीले कच्चा पदार्थमा हामीले लगाउनुपर्छ? एक जोर बराबर सपोज अब 2000 हामीले तिर्यौँ, 50-60% चाहिँ कच्चा पदार्थमा हामीले तिर्नुपर्ने हुन्छ।
50-60%, 50-60%
म अहिले फेरि यो मेला जुत्ता चप्पल मेलाकै प्रसङ्गमा म गएँ। जुन उपत्यकाभित्र चाहिँ हामीले धेरै जुत्ता मेलाको चर्चाहरू सुन्छौँ, उपत्यका बाहिर देशको कुना कुनामा जहाँ आवश्यकता छ त्यहाँ चाहिँ पुग्न सकेका छन् कि छैनन् नेपाली स्वदेशी उत्पादनहरू?
होइन। अब यो मेला चाहिँ तपाईँको कस्तो भयो भने एउटा दुईवटा हुन्छ क्या मेला। एउटा प्रदर्शनी भयो, आफ्नो सामान प्रदर्शनी गर्ने होइन, त्यसमा बेच्ने मोटो हुन्न।
प्रदर्शनी मात्रै भयो हुँदैन,
विगत 2-3 वर्ष 4 वर्षदेखि चाहिँ त्यो चाहिँ बेच्ने नै गरेर
व्यवसायमै आधारित छ नि त, बेच्ने मोटिभकै साथ भइरहेछ मेला अहिले यो
लाग्यो होइन। अब त्यसमा त अब हामीले जुत्ता घरै पनि तपाईँको पोखरा गयौँ, बुटोल गयौँ, विराटनगर गयौँ, सम्भवतः यो वर्षबाट हुँदैन होला। अब त्यसलाई चाहिँ उपभोक्तालाई मर्का पऱ्यो भन्ने कि अथवा सजिलो थियो भन्ने कि, अब त्यसलाई चाहिँ आफ्नै परिभाषा आफ्नै तरिकाले बुझ्नु पर्यो।
जस्तो स्वदेशी उत्पादनमा त अब बेला बेलामा अब मेला लागिहाल्छ, त्यस बेला किनौँ भन्ने पनि हुन्छ सोच, यो छँदैछ होइन। अब यो क्षेत्रभित्र रहेका समस्याहरूको बारेमा पनि थोरै चर्चा गरौँ। के कस्ता समस्या छन् यो क्षेत्रमा, विशेष गरेर अहिलेको अवस्थामा, जुन अहिले देशको अवस्था आफ्नो ठाउँमा छ तर यो क्षेत्रभित्रका समस्याहरू जस्तो निर्यातको समस्या होला, अरू विभिन्न समस्या के छन्?
होइन, यसमा सबैभन्दा ठुलो समस्या भनेको त आजको दिनमा पनि इन्भेस्टमेन्ट नै हो। कच्चा पदार्थ बाहिरबाट लिएर आउनुपर्छ, टन्न स्टक राख्नुपर्छ, क्यासमा किन्ने कल्चर छैन। त्यसमा चाहिँ नेपाली जुत्ता भनेपछि सित्तैमा पाइन्छ जस्तो गर्छन् व्यापारीहरू होइन, कम मूल्यमा खोज्छन्, कम्पेरिटिभ प्राइसमा खोज्छन्, पैसा दिनु पर्दैन भने जस्तो गर्छन्।
एकदम कम मूल्यमा खोज्छन् होइन?
अनि दोस्रोमा चाहिँ तपाईँको त्यही फिनिसिङ अलिकति राम्रो भयो भने कस्टमरले 1000 रुपियाँ बढी तिर्छ, त्यही फिनिसिङमा त्यति आएन भनेदेखि कस्टमरले 1000 रुपियाँ कम तिर्छ। बाहिरको जुत्ताहरूको लेबरहरू अत्यन्त दक्ष हुन्छन्, टेक्नोलोजी एकदम राम्रो हुन्छ, मेटेरियल कस्ट कम भए पनि तपाईँको प्राइस लिएर बेच्न सकिन्छ। फिनिसिङको कारणले गर्दाखेरि दक्ष जनशक्तिको पनि हामीकोमा अलिकति अभाव छ। अब त्यो बाहेक राज्यको पोलिसीले पनि धेरै प्रभाव पारेको थियो। पहिले चाहिँ यसलाई संरक्षण गर्ने अथवा प्रोत्साहन गर्ने खालको थिएन, अहिले पनि छैन। तपाईँको अहिले सुन्नमा आएछ अब तराईतिर 2 वर्ष 3 वर्ष जति भन्सार दरबन्दी एकदम बढाएको थियो, भन्सार मूल्याङ्कन पनि बढाएको थियो। अब अहिले आयात कम भयो भनेर अब त्यो मूल्याङ्कनै घटाएको छ अरे होइन। अनि अब त्यस्तो थुप्रो कुराहरू छ। राजस्वमुखी मात्रै भयो क्या राज्य, उत्पादनमुखी हुँदै भएन। तपाईँको एउटा फ्याक्ट्री लगाउँदाखेरि त्यसले अप्रत्यक्ष कति धेरै बेनिफिट दिन्छ भन्ने कुरो राज्यलाई हामीले बुझाउनै सकेनौँ। जस्तो तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु प्रकाशजी। यहाँ एउटा फ्याक्ट्री राख्यो, मैले एउटा फ्याक्ट्री राखेँ भने 100, 150 जना 200 जनालाई रोजगारी हुन्छ। मेरो बिजनेसको भोल्युम कम भए पनि मैले इन्ट्रेस्ट सेयर गर्छु, बैङ्कलाई ब्याज तिरेको हुन्छु, त्यस पछाडि रोजगारी दिएको हुन्छु, त्यस पछाडि बिजुली खपत गरेको हुन्छु, त्यो भ्यालु एड चाहिँ चेनमा हुन्छ होइन। तर मैले 50 करोडको बिजनेस गर्न मलाई धेरै समस्या हुन्छ। एउटा आयातकर्ताले 10,000को गोदाम राखेको हुन्छ, 5 जना स्टाफ राखेको हुन्छ, मेरोभन्दा बढी बिजनेस गर्छ। अब त्यसको बेनिफिट चाहिँ कसलाई भयो त भने त्यो देशको पब्लिकलाई भयो, किनभने त्यहाँ रोजगारी सिर्जना भएको छ नि त। अनि हाम्रो राज्यले चाहिँ के गरिरहेको छ भने गुड्स चाहिँ आयात गर्छ होइन, श्रम चाहिँ निर्यात गर्छ क्या। अनि त्यो जुन श्रम निर्यात भएको छ त्यो निर्यात गरेको श्रमले पठाएको रेमिटेन्सले चाहिँ अर्थतन्त्र धानिरहेको छ होइन।
अर्थतन्त्र धानिरहेछ।
तपाईँ हेर्नुहुन्छ नि, तपाईँको त्यो के अरे 18-20 वर्षको कलकलाउँदो झरझराउँदो अनुहार भएको मान्छे विदेश जान्छ होइन। अनि फर्केर आउँदाखेरि भनेको 8 वर्ष 10 वर्ष दुईचोटि चारचोटि आउला जाला, जो नेपालमा बस्छु भन्ने हुन्छ, अनि त्यो चाउरी परेको उ गरेको कागती निचारेको जस्तो बाहिर हुन्छ होइन।
काम गर्ने उमेरमा चाहिँ देश बाहिर होइन, आराम गर्ने बेलामा चाहिँ देशमा।
यो चाहिँ राज्यले बुझेकै छैन, यसले चाहिँ देशलाई धेरै ठुलो नोक्सान छ। त्यही तपाईँको हामीले जुन श्रम निर्यात गर्छौँ त्यो श्रमलाई वस्तुमा परिणत गरेर यहाँबाट निर्यात गर्ने हो भने त्यसको यति धेरै भ्यालु एड हुन्छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। अब त्यो पोलिसी चाहिँ राज्यले ल्याउनु पर्यो, स्थायी सरकार छ, स्थायी सरकारले ल्याउनु पर्यो, लङ टर्म भिजन हुनु पर्यो, उद्योगलाई प्रोत्साहन हुनु पर्यो। ट्रेडिङलाई भन्दा उद्योगलाई प्रोत्साहन गर्यो भने चौतर्फी विकास हुन्छ भन्ने कुरो राज्यले बुझ्नु पर्यो भन्ने चाहिँ हाम्रो धारणा, बुझाउनै सक्दैन।
पछिल्लो समय अर्थमन्त्रीको जुन निजी क्षेत्रप्रतिको एउटा आकर्षण छ, उहाँले जुन वक्तव्य दिइराख्नु भएको छ, कतिको सकारात्मक हुनुहुन्छ यो विषयमा चाहिँ अबको दिनमा?
तर मेरो यस्तो छ, अब अहिलेको अर्थमन्त्री मेरो हिसाबबाट मैले सोचेर सोच्ने ठाउँबाट सोच्दाखेरि चाहिँ कस्तो छ भनेदेखि अब अरू सबैजनाले, अब म तपाईँलाई अलि उदाहरण दिउँ, अब नेपालले कस्तो भइसक्यो भने तुरुन्तै लाग्नु पर्यो क्या, रक्सी खाने भइसक्यो। अब उहाँले चाहिँ जुन किसिमको इन्फ्रास्ट्रक्चर बनाइरहनु भएको छ, जुन किसिमको पोलिसी ल्याइरहनु भएको छ, त्यो चाहिँ तपाईँको दुध खाने टाइपको छ क्या।
एउटा लङ टर्म मिसनबाट चलिराख्नु भएको छ उहाँ।
अब हेल्थको लागि कुन ठिक हुन्छ, कुन हुनुपर्ने कुन नहुनुपर्ने त्यो मान्छेले छुट्याउने कुरा हो होइन। अब लङ टर्ममा आजै खाउँ, भर्खरै खाउँ, तातै खाउँ, जलिमरी जाउँ, भर्खरै देखियोस् भन्ने जस्तो छ होइन। अब अरूले जग राखे, अरूले जग चाहिँ 3 तला 4 तलाको घर बनाउने जग राखिराखेका हुन् योभन्दा अगाडिका अर्थमन्त्री अथवा उनीहरूले। अब उहाँले चाहिँ 100 तला ठडिने जग राख्ने हिसाबले गरिरहनु भएको छ। अब त्यो ठ्याक्कै डाइरेक्ट मान्छेलाई बुझ्नु चाहिँ चाहे त्यो निजी क्षेत्र होस्, चाहे आम जनता होस्, चाहे उहाँकै पार्टीका कार्यकर्ता होस्, चाहे उहाँकै पार्टीको नेताहरू होस्, उहाँलाई बुझाउनलाई चाहिँ धेरै हम्मे हम्मे पर्या होला भन्ने चाहिँ अन्दाज गर्न सकिन्छ।
यहाँले सबैले गुनासो गरे जस्तै यहाँले पनि युवाहरू चाहिँ आफ्नो उमेरमा पढाइ सकेर अथवा पढाइकै सिलसिलामा भए पनि विदेश जान्छन् अनि सबै श्रम सकिसकेपछि श्रम गर्ने उमेर सकेर मात्रै स्वदेश आउँछन् भन्नुभयो। यो जुत्ता चप्पलको व्यवसायमा, यो फुटवेयरको व्यवसायमा युवाहरू आकर्षित छन् कि छैनन्, के देख्नु भएको छ पछिल्लो अनुभवले काम गर्दै गर्दा?
होइन, यस्तो छ क्या तपाईँको सबैभन्दा कस्तो छ भने इन्भाइरोमेन्ट नै छैन भन्नु पनि अहिलेको अवस्थामा चाहिँ मिलेन।
कतिको
पछिल्लो 1-2 वर्षमा बैङ्कको त्यो ब्याजदर वृद्धि बाहेक अब बत्तीको पनि खासै समस्या छैन, ट्रेड युनियनको पनि त्यति धेरै समस्या होइन। तर कता कता मलाई चाहिँ यो नेपाली श्रम नै यो के अरे ऊमुखी छैन, सृजनात्मक छैन जस्तो लाग्छ क्या।
श्रमको बाँडफाँड अलिकति।
तपाईँ विदेश जाने मान्छेहरू नि हेर्नुभयो भने त्यो भारी बोक्ने काम अनि गारको काम, कोदालो खन्ने काम, सिपमूलक काममा चाहिँ धेरै दक्ष नेपालीहरू नभएको हो कि। तपाईँले कल्चरै हिस्ट्री नै हेर्नुभयो भने पनि हाम्रो हजुरबाबुहरू पनि लाहुरे नै हुन गए, हजुरबाबुको बाबुहरू पनि लाहुरे नै हुन गए होइन। अब त्यो टाइपको भएको भएरै अलिकति उद्योग चाहिँ हुन नसकेका हो कि, अब त्यो सृजनात्मक काम चाहिँ हुन नसकेको हो कि जस्तो लाग्छ कहिलेकाहीँ।
त्यो प्रकारले हेर्ने हो भने युवाहरूको आकर्षण देखिँदैन यो व्यवसायमा, होइन?
होइन छ धेरै, अब त युवाहरूले नै काम गरिरहनु भएको छ, तर यो व्यवसायभन्दा पनि अधिकांश युवाहरूको चाहिँ विदेश जाने नै मोह बढी छ क्या।
कसरी विदेश जाने नै मोह छ।
किनभने अब माथिल्लो घरको रामबहादुरको छोरो पनि गयो, श्याम पनि गयो, त्यो मलेसिया गयो, अर्को कतार गयो, अनि अब एकपल्ट चाहिँ जिन्दगीमा विदेश चाहिँ जानै पर्छ, त्यहाँ गएर काम चाहिँ गर्नै पर्छ, यहाँ काम गऱ्यो भने लाज हुन्छ भन्ने मानसिकताले चाहिँ धेरै काम गरेको छ जस्तो लाग्छ मलाई।
म पनि किन यो देशमा बस्ने, म पनि जान्छु भन्ने छ। राज्यले कस्तो भूमिका खेल्नुपर्छ? अब जतिजना गएका छन् युवाहरू त उनीहरू अब आफ्नो समय नसकिकन फर्किँदैनन् र आऊ भन्ने अवस्था पनि छैन अहिलेको सन्दर्भमा। तर यहाँ रहेका युवाहरूले चाहिँ कसरी त्यही त अबको दिनमा नगएका युवाहरू
होइन, त्यहाँ नजाने वातावरण बनायो भने त सकिगयो नि। होइन होइन, फुल्ली जस्तो अब अहिले तपाईँको जस्तो पहिले पहिले कस्तो भने उद्योगै गर्ने वातावरण थिएन, अलिकति उद्योग गर्ने वातावरण बनाउनु पर्यो होइन। अब अलिकति तपाईँको उद्यमीलाई पनि प्रोत्साहन हुने वातावरण हुनु पर्यो, गभर्मेन्टको लङ टर्म भिजन हुनु पर्यो। अब अहिले तपाईँको अलिकति प्रतिकूल भनेको बैङ्कको ब्याजदर हो, त्यो बाहेकको अन्य सबै इन्डिकेटरहरू चाहिँ पोजिटिभै देखिन्छ हामीलाई। मलाई चाहिँ मेरो अब त्यो स्वरोजगारै बढाउने पनि कोसिस गर्नु पर्यो र त्यो धेर थोर बिस्तारै भइ पनि राखेको छ।
अहिले त अब सर्टिफिकेट राखेर धितो राखेर पनि ऋण लिने एउटा बाटो खुल्या छ।
मलाई जहाँसम्म लाग्छ 3 वर्ष 4 वर्ष 5 वर्ष अगाडि द्वन्द्वको टाइमको जस्तो ग्राफ अहिले बाहिर जाने छैन जस्तो पनि लाग्छ। अब जस्तो तपाईँको विभिन्न निजी क्षेत्रहरू बाहिरको भन्दा राम्रो काम भइरहेको छ, राम्रो कमाइ भइरहेको छ, जस्तो बैङ्किङ, फाइनान्स, सर्भिस सेक्टरहरू सबै ठाउँमा डिमान्ड भइरहेको छ। अब मेरै फ्याक्ट्रीमा पनि 100-200 जना मान्छेलाई मैले तुरुन्तै दसैँ तिहार पछाडि हुन्छ। तर एउटै कुरो के हो भने इफिसियन्सीको चाहिँ अत्यन्तै अभाव छ फ्याक्ट्रीहरूमा नेपाली कामदारहरूबाट। अब त्यसमा चाहिँ अहिलेसम्मको पनि त्यो आएको मेन कारण भनेको चाहिँ तपाईँको यो युनियनले गर्दाखेरि हो। जुन ट्रेड युनियन छ त्यो ट्रेड युनियनले गर्दाखेरि इफिसियन्सीमा चाहिँ हाम्रो, मेरो त जहिलेबाट मैले व्यवसाय सुरु गरेँ, अब त्यतिखेर जी फन्ड थियो, अब अहिले माओवादीहरूको छ, त्योभन्दा अगाडि काङ्ग्रेसको थियो होला। त्यो इफिसियन्सीमा चाहिँ उनीहरूले एकदमै धेरै ध्यान दिनुपर्छ। यदि धेरैभन्दा धेरै व्यवसाय के अरे युवाहरूलाई स्वदेशमा राख्ने हो, रोजगारी वृद्धि गर्ने हो, फ्याक्ट्री खोल्ने इन्भाइरोमेन्ट बनाउने हो, धेरै अब अहिले तपाईँको फ्याक्ट्री तराई एरियामा किन हुन्छ भन्दाखेरि त्यसको अप्रत्यक्ष कारण चाहिँ बोर्डरबाट श्रमिक लिएर आउनको लागि हो। यहाँका मान्छे बाहिर गइरहेका छन्। अब मेरै फ्याक्ट्रीको कुरा गर्नुहुन्छ भने मैले तलबमा काम लगाउने ठाउँमा 9,700 दिएर उनीहरूलाई तलबमा त्यो इफिसियन्सी भएन, तलब बढाउन सक्दिनँ, म बरु फ्याक्ट्री बन्द गरिदिन्छु भनेर कचकच गरेर बस्नुपर्ने अवस्था छ। अब त्यही मेरो अर्को फ्याक्ट्रीमा ठेक्कामा काम गर्ने मान्छेले महिनामा 50,000, 60,000, 1 लाखसम्म विथड्र गर्छ। हो, त्यो चाहिँ एउटा एकदम फ्रिली काम हुने इन्भाइरोमेन्ट चाहिँ ट्रेड युनियनहरूले क्रिएट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
निर्यातकै कुरामा म अलिकति जोड दिन चाहन्छु।
हजुर,
केही थोरै नीतिगत सुधार भयो भने निर्यातमा हामीले अलिकति हाम्रो पहुँच बढाउन सक्छौँ भन्ने कतिपय व्यवसायहरूको एउटा प्रकारको सुझाव गुनासो पनि छ। यहाँलाई के लाग्छ, सरकारले कस्तो प्रकारको भूमिका खेल्नुपर्छ निर्यात बढाउनको लागि, अथवा आफै नै क्यापेबल छन् कतिपय स्वदेशी उत्पादनहरू पनि निर्यात गर्नको लागि, तर राज्यले केही गर्दै हुन्थ्यो भन्ने गुनासो छ नि, के छ यहाँको भनाइ?
होइन, जस्तो तपाईँको अहिले पनि तपाईँ चाइनामा जानुभयो भने सर्टेन प्रोडक्टमा 15% रिफन्ड दिन्छ गभर्मेन्टले, होइन?
त्यो अवस्था नेपालमा छैन।
अनि अब तपाईँको धेरै कारणहरू छन्। अब उत्पादन बेच्नलाई, गुड्स बेच्नको लागि अब सबैले इजी वे खोजिरहेको छ क्या, त्यो एकदम गाह्रो चिज छ। अब त्यो एक्सपोर्ट गर्ने ट्रेन्ड भयो भने इन्भेस्ट गर्ने मान्छे आउँछ, टेक्नोलोजी लिएर आउँछ, श्रमको सजिलो भयो भने आज पनि तपाईँको संसारको सबैभन्दा सस्तो श्रममध्ये नेपालमा पर्छ। धेरै पोसिबिलिटी छ, तर सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा बिस्तारै अब होला। अब किनभने अब स्थायी सरकार छ, बत्ती पानीको प्रब्लम छैन, ट्रेड युनियनको प्रब्लम छैन, सस्तो श्रम छ, बिस्तारै होला। र कतिपय प्रोडक्टहरू अहिले पनि एक्सपोर्ट भइरहेका छन्, तर अब कहीँ पनि उत्पादकत्व चाहिँ छैन। अब तपाईँको 20 वर्ष अगाडिसम्म हामी चामल एक्सपोर्ट गरिरहेका थियौँ, अहिले चामल पनि हामी आयात गर्नुपर्ने अवस्था।
आफै आयात गर्ने पक्षमा छौँ हामी आफै।
तरकारी आयात गर्छौँ, आलु आयात गर्छौँ, प्याज आयात गर्छौँ, यत्रो भूमि खेर गइरहेछ, रोजगारी बाहिर गइरहेछ। यसमा चाहिँ गभर्मेन्टले अत्यन्त धेरै ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
अब कुरा हामीले धेरै कुराकानी गऱ्यौँ, शिखर सुजतर्फ पनि जाउँ। शिखर सुज यो प्रतिस्पर्धी बजारमा कुन अवस्थामा छ, कुन स्टेजमा छ अहिले, आफूलाई कसरी उभ्याउनुहुन्छ शिखर सुजलाई?
अब हामी आफूले आफूलाई लिडर ब्रान्ड भन्छौँ, नेपालको नम्बर 1 फुटवेयर ब्रान्ड भन्छौँ। त्यसमा कुनै प्रतिस्पर्धीको पनि अब्जेक्सन छ जस्तो मलाई लाग्दैन। र अहिले पछिल्लो अवस्थामा चाहिँ हाम्रो स्ट्रगल, हाम्रो सङ्घर्ष चाहिँ नम्बर 1 कम्पनी बनाउने भन्नेतिर छ। हामीले सबै सेगमेन्टहरूमा काम गरिरहेका छौँ, कतिमा सक्सेस छौँ, कतिमा प्र्याक्टिस गरिरहेका छौँ, अब कतिमा अब एउटा लेभलमा आइसक्यौँ र मार्केटमा सबैभन्दा राम्रो प्रेजेन्स भएको मा पर्छौँ भन्ने लाग्छ। सबभन्दा बढी मार्केट सेयर भएको र बेसिकल्ली उपभोक्ताको बिचमा चाहिँ सबैभन्दा बढी माया गरिएको प्रोडक्ट हो भन्ने लाग्छ।
उपभोक्ताहरूले शिखर सुज रोजेको कुराहरू पनि छ, कतिपल्ट मेलाहरूमा पनि शिखर सुज भनेर खोज्ने त्यो वातावरण त छ, तर
हो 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 हो। जस्तो तपाईँले कुनै एक्जिबिसन प्रदर्शनीहरूमा जानुभयो भने जहिलेसुकै पनि शिखर सुमा चाहिँ भिड हुन्छ। अरू प्रतिस्पर्धीहरूले के सित्तैमा दिएछ कि के गरेछ भनेर वरिपरि गएर हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ उपभोक्ताले हामीलाई रुचाएको, माया गरेको, हाम्रो त्यो मेहनतको फल दिएको अथवा हामीमाथिको ट्रस्ट हो भन्ने लाग्छ।
त्यो गुणस्तरीयताको कुरा छ, तर ग्राहकहरूले शिखर सुज नै किन रोज्ने त? यथेष्ट आधारहरू चाहिँ के छन् त अहिले भन्नुपर्दा बुझ्ने गरेर?
होइन, त्यही हो, तपाईँले एकदमै राम्रो प्राइस पनि पाउनुहुन्छ, गुणस्तर पनि पाउनुहुन्छ, लेटेस्ट डिजाइन पनि पाउनुहुन्छ, त्यो अनुसारको फिनिसिङ पनि पाउनुहुन्छ, जे जे पाउनुपर्ने हो जम्मै चिज पाउनुहुन्छ भन्ने लाग्छ।
जस्तो अघि त हामीले समग्र जुत्ता चप्पलको व्यवसायको कुरा गऱ्यौँ, निर्यातको पनि कुरा गऱ्यौँ। यो विश्व व्यापारीकरणमा प्रतिस्पर्धा भइरहेको अवस्थामा शिखर सुजले देशभित्र मात्र नभइकन देश बाहिर निर्यातको योजना चाहिँ कस्तो बनाएको छ, कसरी गरिराखेको छ निर्यातको कामहरू?
हजुर। अब निर्यात चाहिँ तपाईँको कस्तो छ भनेदेखि अब एक दुईजना बाहिरको कम्पनीहरू जसले चाइनामा जुत्ता अर्डर लिएर बेच्दैछन् उनीहरूसँग पनि हामीले कुरा गरिरहेका छौँ। पार्टनरसिपमा उनीहरूको जति अर्डर आउँछ त्यो नेपालमा बनाएर एक्सपोर्ट गर्ने भन्ने हिसाबले। अब यहाँ चाहिँ अलिकति इन्भाइरोमेन्ट नभएको भएको भएर अब तिनीहरूले अलिक ट्रस्ट गर्नलाई सकिराखेको छैनन्। अब त्यो बाहेक डाइरेक्ट बायरहरू पनि हामीकोमा आएर इन्क्वायरी गरेर खोजेर अनि त्यहाँबाट स्याम्पल ट्राई गरेर अब कतिपय स्याम्पल गइराखेको पनि छ, मलेसियामा पनि गइराखेको छ, जापानमा पनि गइराखेको छ, होइन। अब यो चाहिँ बिस्तारै होला। अब हामीसँग इन्फ्रास्ट्रक्चर छ, सबै चिज छ, अब बिस्तारै होला भन्ने छ। हाम्रो चाहिँ अब पहिले त टोटल्ली फोकसै स्वदेशमा मात्रै थियो होइन, अब अलिकति फोकस गरिरहेको छ, अब हेरौँ के हुन्छ।
कति प्रतिशत चाहिँ निर्यात हुन्छ अहिले चाहिँ वर्तमान अवस्थामा?
शिखर सुको पर्सेन्टेजमा गन्न मिल्ने छैन छैन छैन,
अहिले त्यस्तो केही पनि पर्सेन्टेजमा तुलना गर्न सक्ने अवस्था चाहिँ छैन, धेर थोर अहिले तपाईँहरूले प्रयास गरिराख्नु भएको छ।
एकदम ट्रायलको रूपमा भन्ने हिसाबले सोच्नुहोस् न।
तपाईँले नम्बर 1 कम्पनी बनाउन खोजिराख्नु भएको छ होइन, व्यवसायको हिसाबले महत्त्वाकांक्षा हो, यही हिसाबले सरकारलाई कति कर तिर्नुहुन्छ यहाँहरूले आफ्नो व्यवसाय मार्फत?
महत्त्वाकांक्षा हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो त अब त्यो परिस्थिति अब सबैको अब ठ्याक्कै मसँग यति नै तिर्छु भन्ने डाटा चाहिँ छैन, तर भ्याट ट्याक्स गरेर करोडौँमा तिर्छौँ हामीले, अरबौँ चाहिँ भन्न मिलेन, बिजनेसै त्यो साइजको छैन, करोडौँमा चाहिँ तिर्छौँ।
डाटा चाहिँ छैन। करोडौँमा तिर्नुहुन्छ। फेरि एकपल्ट मैले जान्न खोजेको चाहिँ फुटवेयर व्यवसायमा विशेष गरेर शिखर सुजले युवाहरूलाई कसरी समावेश गरेको छ, जस्तै सिपमूलक कसरी के भन्छ त्यहाँ डिजाइनरहरूदेखि लिएर होइन, रोजगार जसरी श्रमिकहरूदेखि लिएर कसरी युवाहरूलाई चाहिँ युवावर्गहरूलाई चाहिँ कसरी समेटेको छ ओभरअल अन्य श्रमिकहरूको तुलनामा?
जस्तो अब तपाईँले प्रकाशजी एकपल्ट सरसर्ती हेर्नुभयो भने उद्यमी नै पनि टप 15 को तपाईँले नाम लिनुभयो भने 7 देखि 10 वटा जति त कहीँ न कहीँ कुनै न कुनै रूपमा हामीसँगै जोडिएको पाउनुहुन्छ। र कुनै पनि फ्याक्ट्रीमा अहिले जानुभयो भने उसले कुनै न कुनै टाइममा कुनै न कुनै कालखण्डमा शिखरमा काम गरेको छ भने जस्तो मलाई लाग्छ। मैले फ्याक्ट्री राखिकन मेरो विचारमा दसौँ हजार बीसौँ हजार मान्छे उत्पादन गरिसकेँ भन्ने लाग्छ होइन। अब पहिले त एकपल्ट हामीले कलकत्ताबाट एकजना ट्रेनरलाई निजी खर्चमा लिएर आएर ब्याच वाइज मान्छे उत्पादन पनि गऱ्यौँ होइन। अनि अब त्यो हिसाबले गर्दाखेरि यसमा चाहिँ कम्पेरिटिभली नेपालमा सबैभन्दा बढी कन्ट्रिब्युसन यो केसमा पनि शिखर सुकै छ जस्तो लाग्छ मलाई।
दसैँ तिहार आउँदैछ, प्रत्येक वर्ष तपाईँले एक एकवटा योजना त ल्याउनुहुन्छ, यो वर्षको योजना त्यस्तो केही छ नयाँ योजनाहरू?
हजुर छ फेरि आयो तपाईँको अहिले सुनिरहनु भयो होला, फेरि आयो पाडेको नि त भैँसी उपहार भन्ने छ, फन्नी टाइपको छ अलिकति। अनि अब तपाईँले तिर्ने प्राइस त्यही नै हो, त्यो सँगसँगै एउटा चप्पल पाउनुहुन्छ, त्यस पछाडि तपाईँले त्यो एउटा लक्की कुपनमा स्क्र्याच पाउनुहुन्छ, डिस्काउन्ट कति पर्सेन्ट हुन्छ, 2%, 5%, 10% होइन। अनि त्यस पछाडि अब 5 महिना 6 महिनाको क्याम्पेनिङ सिद्धिने बेलामा एउटा बम्परमा कार भन्ने पनि छ। अब हामीलाई चाहिँ सजिलो भने दुई तिनटै कार राख्यो भने केही फरक पर्दैन, किनभने त्यो उपभोक्ताले 6 महिना कुर्ने धैर्यता पनि राख्दैनन्। योभन्दा अगाडि लाइभबाट खोल्यौँ, दाबी गर्ने कोही आएनन् होइन।
त्यो उपहार पाउने व्यक्ति पनि दाबी गर्न कोही पनि आएन।
त्यो हामीले लाइभ नै त्यो एनाउन्स गऱ्यौँ, पेपरमा निकाल्यौँ यो नम्बरकोलाई परेको छ भनेर। तर त्यो हामीले साँच्चीकै गर्ने हो। कसैले टेलिभिजन हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ नफ्याँक्नु होला है, त्यो खल्तीमा राख्नु होला, तपाईँको भाग्य चम्किन सक्छ।
को हुनुहुन्थ्यो त्यो नाम केही याद छ? नत्र अहिले पनि?
होइन, नाम चाहिँ याद छैन प्रकाशजी, त्यतिखेरको एकदम इन्ट्रेस्टिङ घटना भन्छु म तपाईँलाई। खुलिसकेपछि त्यो कार्डमा पछाडिपट्टि उसको नाम, नम्बर, किनेको दोकान सहितको थियो। अनि त्यो चाहिँ दिल्ली बजारको उकालोमा मेरो भाइकै दोकान थियो, सानीमाको छोरो भाइको दोकान, त्यो दोकानबाट किनेको। अनि मैले त्यो चाहिँ 15 दिन जति, यो एक महिनाको टाइम थियो, एक महिना जति पर्समै राखेँ क्या, मिसयुज नहोस्, अर्काले थाहा नपाओस्, दाबी गर्न चाहिँ आओस् नआए चाहिँ जितियो भन्ने हिसाबले त्यो नम्बर राख्यौँ। तर अब फोन चाहिँ गरेनौँ हामीले होइन, तर उहाँको नाम नम्बर सबै थियो त्यतिखेर चाहिँ।
ठिकै छ, हामी कार्यक्रमको निकै अन्त्यमा आएका छौँ। अब शिखर सुजको ओभरअल योजना के छ वर्षभरिको? त्यस्तो केही नयाँ उत्पादन ल्याउँदै हुनुहुन्छ कि बजारमा, के छ?
होइन, हामीले अहिले तपाईँको लगभग अब हामीले यो 2-3 वर्षको अलिकति काजुङ गुजुङ ओभर स्टक भएको यो सबै सिद्ध्यायौँ। अहिले दसैँलाई नै टार्गेट गरेर झन्डै 100-200 वटा नयाँ डिजाइन ल्याएको छ। अब यो चाहिँ कन्टिन्यू सिरिज रहन्छ। अब दसैँमा भयो, दसैँको लगत्तै पछि अरू 100-150 वटा डिजाइनहरू आउँदैछ, त्यस पछाडि तिहार पछाडि अरू आउँदैछ। अब यो चाहिँ कन्टिन्यू हुन्छ र स्पिडमा हुन्छ।
शिखर सुजका आम उपभोक्तालाई के भन्न चाहनुहुन्छ? दसैँ नजिकै छ र प्रयोगकर्ताहरू पनि जसरी प्रयोग गरिराखेका छन् त्यो प्रयोगकर्ताहरू अझ बढ्ने क्रममा छन्, के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
खोजी खोजिकन शिखर लाउनुहोस्, लोगो हेर्न नबिर्सिनुहोस्। व्यापारीहरूले झुक्क्याउलान्, व्यापारीहरूले झुक्क्याउँछन् भन्न खोजे होइन, झुक्क्याउलान्, तपाईँहरू झुक्किनु होला। जहाँ शिखर पाउनुहुन्छ त्यहीँ किन्नुहोस्। एकदम राम्रो लाग्यो आफ्नो साथीभाइ सर्कललाई भन्नुहोस् होइन। तपाईँलाई केही प्रब्लम आयो, खुट्टा लाउने जुत्ता हो नि त, त्यो चाहिँ सिधै हामीलाई कम्प्लेन गर्नुहोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ शिखर सुका प्रबन्ध निर्देशक रामकृष्ण प्रसाईज्यूसँग। विशेष गरेर नेपाली बजारमा नेपाली अझ भनौँ स्वदेशी उत्पादनको उत्साह कस्तो छ र नेपालीहरूले स्वदेशी उत्पादन किन छान्नुपर्छ, यी विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। शिखर सुजले आगामी समयमा ल्याउने योजनाहरू र आउँदो दिनमा कसरी काम गर्दैछ, विशेष गरेर निर्यातमुखी कसरी बन्ने नेपाली स्वदेशी उत्पादनहरू भन्ने विषयमा पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। आउँदो हप्ता हामी भिन्न अतिथिका साथ विभिन्न विषयसँग जोडिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।